युवाहरू रहरले देश छाड्दैछन् या बाध्यताले भन्ने यो प्रश्न नागरिक समाजमा गुन्जिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षमा देखिने दृश्यले मुलुकको भविष्य कता जाँदैछ भन्ने प्रश्न गरिरहेको छ। हातमा राहदानी र आँखामा सपना बोकेर लामबद्ध रूपमा उभिएका युवाहरूको के त्यो रहर हो या बाध्यता?
वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार दैनिक 2000 देखि 3000 को हाराहारीमा श्रम स्वीकृति लिएर युवाहरू देश छाडेर बाहिरिरहेका छन्। विदेश अध्ययनका लागि दैनिक करिब 300 देखि 400 विद्यार्थीले एनओसी लिने गरेका छन्। आर्थिक सर्वेक्षण 2081-82 का अनुसार वैदेशिक रोजगारीमा जान नयाँ श्रम स्वीकृति लिएको सङ्ख्या 64,61,019 पुगेको छ भने जसमध्ये महिला 6.7% र पुरुष 93.3% छन्। नेपालको संविधानले मौलिक हकको रूपमा रोजगारीको हक र शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ, तर आम युवाहरूको जीवनको हकमा संविधानको व्यवस्था अहिलेसम्म कार्यान्वयन भएकै छैन। राज्यले श्रम ऐन र सामाजिक सुरक्षाको व्यवस्था गरेको छ र श्रम ऐन 2074 मा श्रमिकका हकहितको कुरा गरे पनि निजी क्षेत्रमा यसको कार्यान्वयन न्यून देखिन्छ। साथै युवाहरूलाई स्वदेशमा स्थापित गर्न सामाजिक सुरक्षाको व्यवस्था गरे पनि नीतिगत अस्पष्टताका कारण कार्यान्वयन हुन सकेको छैन। नेपालको शैक्षिक क्षेत्रमा हुने राजनीतिक भागभण्डा र समयमै परीक्षा र नतिजा प्रकाशित नहुने प्रवृत्तिले आम विद्यार्थीहरूमा नैराश्यता उत्पन्न गरेको छ। सार्वजनिक पदहरूमा योग्यता भन्दा पनि नातावाद र राजनीतिक आस्थाका आधारमा अवसरहरूको वितरण हुनुले पनि युवाहरू विदेशिन बाध्य छन्।
रहरभन्दा पनि बाध्यताले विदेश जानु परेको छ, किनभने यहाँ सोचे जतिको न त रोजगार छ न त केही। तपाईँ हेर्नुहोस्, यो राजनीतिक पनि अस्थिरता छ यो देशमा। सोचे जस्तो तपाईँको न त यहाँ बिजनेस गर्न सकिन्छ। बिजनेस गर्यो कि यहाँको आन्दोलनकारीहरूले बिजनेस, तपाईँ अस्तिको आन्दोलनमा हेर्नुभयो, त्यो भाटभटेनी जलाइदिने, अलिकति सुरक्षाको दृष्टिकोणले पनि यहाँ छैन। त्यही भएर मान्छे यहाँ रहरले भन्दा पनि विदेश बाध्य कारण चाहिँ मेन हो।
न्यूनतम पारिश्रमिकले नागरिकलाई आधारभूत आवश्यकताको परिपूर्ति गर्न समेत हम्मे हम्मे पारेको छ। क्षमता र योग्यता अनुसारको पारिश्रमिक पाउन नसक्नु र विदेशमा नै आफ्नो जीवनको सुरक्षा देख्नु नै वैदेशिक रोजगारका लागि पलायन हुनुको कारण बनेको छ। पछिल्लो समय नेपाली समाजमा विदेश जानु नै सफलताको दृष्टिले हेरिने प्रवृत्ति बढेको छ। आफन्त र छिमेकीले विदेशबाट लिएका विलासिताका सामानहरू देख्नु र उनीहरूले जोडेका सम्पत्तिको देखासिकी गर्ने परिपाटी छ। समाजका जान्ने र बुझ्नेहरूले नै नेपालमा बसेर के हुन्छ र भन्ने भाष्य स्थापित गरिदिने र युवाहरूलाई निरुत्साहित पारिदिने प्रवृत्ति बढेको छ। विदेशी विश्वविद्यालयको डिग्रीलाई ठूलो उपलब्धिको दृष्टिले हेरिनु पनि युवा पलायनको मुख्य कारण हो।
पनि हो, रहर पनि हो। किन भनेपछि जुन लो लेभलको छन्, प्लस टू पछि ब्याच विदेश गइरहेछन्, त्यसमा चाहिँ तिनीहरूको साइकोलोजिकल इम्प्याक्ट पनि छ। किनकि साथी गयो म पनि जान्छु भन्छ, त्यहाँको लाइफस्टाइल अलिकबाट मोहित छन् होइन। अब माथिल्लो लेभलमा चाहिँ मास्टर्स डिग्रिस गरेर एमफिलको लागि पिएचडीको लागि जान्छन्। उनीहरू चाहिँ यहाँ स्कोप नदेखेर अथवा इन्कमहरूको लेभल कम भएर यस्तो यस्तो कुराले पनि जाने गइरहेको।
रहरको लागि जाने विद्यार्थीहरू चाहिँ जस्तो अब हुन्छ नि, एउटा उच्च स्तरीय परिवार अन्तर्गत पर्दछन् भने जुन अब बाध्यताको लागि गइरहन् नि, उनीहरू चाहिँ अब यो देशमा केही अब रोजगारीको अवसरहरू सिर्जना हुन नसक्नाले अब त्यहाँ विदेशमा गएर केही अब आय आर्जन गर्नाले एउटा जानु परेको छ।
सरकारले युवाहरूलाई स्वदेशमै रोजगार र आत्मनिर्भर बनाउन शिक्षा र सिपको तालमेल मिलाई युवाहरूलाई सृजनशील कार्यहरूमा लगाउनुपर्छ। विश्वविद्यालयलाई राजनीति मुक्त बनाई युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। युवाहरूलाई सहुलियतपूर्ण ऋण दिने प्रक्रियालाई बैङ्कको झ्यालबाट सहज वातावरण सिर्जना गर्नुपर्छ। साथै स्टार्टअपहरूलाई सुरुवाती 5 वर्षमा कर छुट र प्राविधिक सहयोग उपलब्ध गराई स्वदेशमा स्थापित गर्न नीतिगत सुनिश्चितता गर्नुपर्छ। सरकारी सेवालाई जनतामुखी र डिजिटलाइजेसन गरी कार्य सम्पादन गर्ने वातावरण सिर्जना गर्नुपर्छ। समाजमा रहेको ब्लू कलर जब अर्थात् शारीरिक श्रमलाई आम मानिसले हेर्ने दृष्टिकोण बदल्न समान किसिमको पारिश्रमिक र अभियानहरू राज्यले चलाउन सक्नुपर्छ। युवाहरूले विदेशमा सिकेका सिप सरकारले स्वदेशमै सदुपयोग हुन सक्ने नीतिगत व्यवस्था हुनुपर्छ। युवाहरूको विदेश मोह केवल व्यक्तिगत रहर मात्र होइन, यो त राज्यको कमजोर प्रणालीको उपज हो। जबसम्म राज्यले स्वदेशमा युवाहरूलाई प्राप्त सम्भावनाहरू छन् भन्ने भावनाको स्थापना गर्न सक्दैन, तबसम्म युवा पलायनमा रोक्न सकिँदैन। त्यसैले देश बनाउन युवा चाहिन्छ र युवा टिकाउन देशमा आशा र अवसर चाहिन्छ। यद्यपि राज्यले बौद्धिक पलायनलाई आर्जनमा बदल्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र ज्ञवालीको रिपोर्ट।